Hello everyone, सेवा नमस्ते, welcome and welcome back to my channel again. This is me Aakriti Mangpang है। हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। न्यू डे न्यू भ्लग लिएर आज पनि आइसकेँ है त साथीहरू। अनि आज चाहिँ म बिहानै साथीहरू अब के गर्नु, घाँस त काट्नै पऱ्यो होइन साथीहरू। मेरो भ्युवर्सहरूले कति घाँस मात्र काटेको भन्नुहुन्छ कि मलाई। घाँस त काट्नै पऱ्यो साथीहरू, जे भए पनि होइन। अनि सो म चाहिँ घाँस काट्न आइरहेको छु। अब बारीको घाँस चाहिँ सकियो साथीहरू। अनि त्यही भएर यहाँ चाहिँ अम्लिसो काट्न आइरहेको छु है म। यो हाम्रो बारीको अम्लिसोहरू यही हो। अनि सो साथीहरू, यो काटेर चाहिँ अनि हाम्रो बेबी छ के, भैँसीको बेबी एउटा सानो, अनि त्यसलाई मात्र लगिदिने हो मेन चाहिँ। अनि सो साथीहरू, आज के के गरिन्छ होइन, बिहानै एउटा भ्लग लिएर आइसकेको छु। मेरो भिडियोलाई अन्तिमसम्म फुल वाच गरेर साथ दिनुहोला। अनि फर्स्ट अफ अल मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त साथीहरू। अब म फटाफट घाँस काट्छु, स्टे ट्युन गाइज। गाइज, मेरो चाहिँ घाँसको भारी पुग्यो होइन। अम्लिसोको भारी बोक्नु यस्तो झ्याउ लाग्छ नि साथीहरू, मलाई यस्तो अप्ठ्यारो लाग्छ नि। सो त्यही हो, अब घर जान्छु साथीहरू। घरमा गएर अब भैँसीहरूलाई खोले पकाउने कामहरू गर्छु होला साथीहरू, हेर्दै गर्नु है त। गाइज, म चाहिँ फाइनल्ली गोठा आइपुगेको होइन। हाम्रो पाडाको भैँसीको बेबी चाहिँ यही हो, घाँस खाँदैछ है त। अब भने म के के गर्नुपर्ने हो सरासर गर्नेछु, हेर्दै गर्नुहोला। गाइज, म चाहिँ अब यहाँ खोली बसाउन लागेको है।
रेडियो नेटवर्क कुन?
है साथीहरू होइन, स्टर्म बेबीलाई भर्खर सुताएको थिएँ होइन, बिस्तारो बोल्दैछु म चाहिँ। अनि सो भने चाहिँ म घाँस काट्न जाँदैछु फेरि पनि है त, स्टे ट्युन। हे गाइज, घाँस काट्न थालेको होइन साथीहरू। घाँस चाहिँ अब अहिले के काट्नुपर्छ भने नि, यो लहरा लोहरीहरू छ नि साथीहरू, अरू घाँस चाहिँ हाम्रो सकिसकेको, अब यो लहरा लोहरीहरू काट्ने। यस्तो झ्याउ छ नि साथीहरू, यहाँ हेर्नु न। अनि यस्तो घाँस सकिएपछि चाहिँ फेरि यस्तो रुखको घाँसहरू काट्नुपर्छ क्या साथीहरू। सो त्यही हो। अनि मम्मी र म काट्दैछु, मम्मीले एक भारी लगेर जानुभयो घाँस। अनि म चाहिँ यहाँ बोडी टिप्दै अनि खरबुजाको लहराहरू काट्दै गर्दैछु। सो हेर्दै गर्नुहोला है त। हे गाइज, म चाहिँ अझै घाँसै काटिरहेको छु साथीहरू। एक भारी लिएको होइन, एक भारी यहाँ अघि लगाइदिएको। सो त्यही हो साथीहरू, घाँस कटाइ दह्रोसँगले हुँदैछ होइन। स्टर्म बेबी सुति नै रहेछ आज अहिलेसम्म पनि है त साथीहरू। गाइज होइन, अनि म चाहिँ अहिले नुहाएको है। भिडियो स्टार्ट गर्नुहुन्न, नानीलाई देखाइहाल्नुपर्छ। आउनुहोस् न त यहाँभित्र, लु आउनुहोस्। अनि नुहाएको होइन साथीहरू, यस्तो जाडो छ कि यस्तो जाडो छ, कुरै नगरौँ। त्यही भएर बिहान चाहिँ टिलिक्कै घाम लाग्छ कि दिउँसो भएपछि त बाफ रे बाफ। अनि यहाँनिर थुक्पाको सुप, थुक्पा भनेछु, चाउचाउको सुप बनाई खान लागिरहेछौँ हामी चाहिँ, नानी र म मात्रै। आज मम्मी घरमा हुनुहुन्न, तलतिर डुल्नु जानुभएको छ बिहान नै। बाबा स्कुल जानुभएको छ, घरमा म र नानी मात्रै हो। सो हामी चाहिँ अब खाजा बनाई खान्छौँ है त, हेर्दै गर्नु होला। मेरो छोरीले चाहिँ पप्पीहरूलाई यति धेरै माया गर्छ कि चाउचाउ पनि दिन्छ, जे खायो त्यही दिन्छ। नदिनुहोस् न, हामी पकाइ खानुपर्छ। लु हिँड्नुहोस् भित्र।
हस् हस् भन्नुहोस् है त साथीहरू, स्टे ट्युन गाइज। गाइज, हामी चाहिँ चटपटे खाँदैछौँ अब। हेलो बेबीहरू, हाई गरिदिनुहोस् ल। हाई। हामी चाहिँ चाउचाउ खाएर पनि फेरि चटपटे खाँदैछौँ साथीहरू। लोभ गर्नु हुँदैछ यता चाहिँ कोही कोहीहरू चाहिँ। नानु के खानु हुँदैछ? ए के भयो पोलो? नानीहरू यहाँ छ।
हिजो पनि आलु लाउनु भएको साह्रै मिठो भयो।
होइन म खानुहोस् न अनि गर्नु के यहाँ धुलो अचार लगाउने?
मिठो भइरहेको छ।
पानीपुरी पनि छ है गाइस यहाँ।
मेरो पनि
दुईजना।
अँ।
खानु तपाईँ?
यो अन्तिमको त खानु तपाईँ खानु।
म अनुहारै देखिएन होला नि।
ए ला, म त देखाउँदो रहेछ। फेरि के मजाले मुखमा लगाएको, म त सक्दिनँ त। खानु चाहिँ थुप्रो खाइयो तर भिडियो चाहिँ तिनवटाको।
के आयो? त्यसो हो नि त। हे गाइज होइन साथीहरू, अनि आजको दिन चाहिँ हाम्रो त्यसरी नै बित्यो भनौँ न होइन। अनि अहिले चाहिँ म साथीहरू रातिको 10 बज्न लागिसक्यो है, खानाहरू पनि खाइसक्यौँ। मैले त्यो भिडियोहरू चाहिँ बनाउन पाइनँ। अनि मैले चाहिँ यो टोपी बनाएको साथीहरू अहिलेसम्म लगाएर 3 रात भइसक्यो बनाएको होइन। अनि आज चाहिँ मैले यसलाई फिनिस गरिदिएको वरिपरि। अस्तिको त्यो टोपी चाहिँ मेरो भर्खर अब फर्स्ट टाइम थियो नि त सिकाउने, अनि स्टोमीलाई पनि भएन। खासमा त टोपी मैले मेरो लागि बनाएको थिएँ, मेरो लागि भएन, मेरो नानीको लागि हुन्छ होला भनेको। फिनिसिङ गर्दा मेरो नानीको लागि पनि भएन, न्युबर्न बेबीको लागि मात्रै भयो। अनि सो अहिले चाहिँ फिनिसिङ गरेँ। यो चाहिँ स्टोमीको पापाले काठमाडौँदेखि पठाइदिनु भएको धागो। अनि अहिले चाहिँ दामी टोपी भयो। यो चाहिँ स्टोमीलाई हुन्छ साथीहरू। सो होइन, मैले चाहिँ यो बनाइसकेँ। अहिले चाहिँ यति राम्रो टोपी बनेको छ। अब भने चाहिँ मैले राम्रोसँग टोपी बनाउन सक्ने रहेछु भन्ने भयो आफैलाई। सो 10 बज्न लागिसक्यो साथीहरू, अब भने चाहिँ सुत्नुपर्ने हुन्छ। आजको दिनहरू चाहिँ यसरी नै कट्यो होइन। सो यति भन्दै आजको भिडियोलाई पनि इन्ड गर्ने बेला भएको छ। मेरो भिडियोलाई like, comment, share and subscribe गर्न चाहिँ नभुल्नु होला है त साथीहरू। सो यति भन्दै आजको भिडियोलाई पनि इन्ड गर्छु। Thank you for watching, love you, bye bye.